हेलो सेवा नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु र म पनि सन्चै ठिकै आरामै छु भन्नु पर्यो। र आज चाहिँ फेरि पनि नयाँ भ्लगको साथसाथै नयाँ दिन सुरु भइरहेको छ। सबैजना कता कताबाट हुनुहुन्छ अनि आज चाहिँ म साथीलाई भेट्न चाहिँ लामो समयपछि मेरो साथीसँग भेट गर्न चाहिँ जाँदैछु र के कस्तो रहन्छ हजुरहरूले हेर्दै गर्नुहोला है त। चप्पल यही त लाउनु होला, जहाँ गए नि यही लगाउने होला, यही सजिलो हुन्छ होला है।
अब तल कम्फर्टेबल।
धेरैमा केही नदेखिँदो। हामी चाहिँ हिँड्दैछौँ। कस्तो धेरै घाम, 11-12 बजीको घाम। अनि नम्बर चाहिँ अहिलेको सिनहरू यहाँनिर। यतापट्टि एयरपोर्ट हो, एकदम ताना मिल्दैन क्या हो। हामी चाहिँ यता गाडी पर्खिँदैछौँ। अहिले चाहिँ गाडी कतिखेर आउँछ, बस पर्खिरहेको छौँ हामी चाहिँ यहाँनिर। अहिले चाहिँ आएको छैन। बस हामी चाहिँ नेपाली गाडी कुदिरहेछौँ। चाहिँ बौद्ध गेट अगाडिपट्टिको सिन हो। हामीहरू चाहिँ यहाँनिर भित्र पसेर चाहिँ भिजिट गर्न थाल्यौँ। साथीहरू आइपुग्नु भएको थिएन, त्यही भएर हामी चाहिँ भित्र पसेर चाहिँ यहाँनिर हेर्दै गरौँ न त, ठिकै छ भनेर चाहिँ पर्खिँदै गरेको थियौँ। यहाँ अस्ति पनि आएको थियौँ, त्यतिखेर चाहिँ एकदमै भिड थियो। त्यतिखेर चाहिँ खोइ के को चाडपर्व भएको कारणले गर्दाखेरि चाहिँ एकदमै मान्छेको हुल, एकदमै धेरै खुट्टा पनि टेक्ने ठाउँ थिएन है। आज चाहिँ आउँदाखेरि चाहिँ खासै मान्छेहरू त हुनुहुन्छ, तर पनि एकदम खुल्ला, एकदम आनन्द लाग्ने रहेछ ठाउँहरू, खुसी लाग्यो। साथीहरू पनि आइपुग्नु भएको छ र सो साथीहरूसँग पनि भिडियो बनाउन सुरु गरेँ। मैले भेटेकै बेलामा चाहिँ भिडियो बनाउन पाएन र भित्र पसिसकेपछि चाहिँ हामी साथी साथी भिडियो बनाउन थाल्यौँ। धेरै पछि हाम्रो मैले भिडियो बनाएको, धेरै पछि हामी मिससँग भेट भयो आज चाहिँ बौद्धमा। हामी चाहिँ यसरी भिडियो बनाउँदै हिँड्न थाल्यौँ र मैले चाहिँ भोइस ओभर गर्न थालेँ र उहाँको बहिनीसँग आउनु भएको थियो र म चाहिँ डेमासँग गएको थिएँ र हामी यसरी घुम्न थाल्यौँ।
3 वर्षपछि होइन नि?
3 वर्ष पछाडि भेट भयो हामी चाहिँ। म चाहिँ हाम्रो पुरानो मेमोरीहरू पनि हजुरहरूलाई देखाउन चाहन्छु थोरै। हिजोको दिनमा हामी परदेशको ठाउँमा चिनजान भएको साथी आजसम्म पनि हाम्रो सम्बन्ध कायम छ। अहिलेसम्म एकदमै राम्रो खुसी लागेको छ। हामी यत्तिका 3 वर्षपछि हामी चाहिँ आज भेट हुँदैछ हाम्रो र एकदमै खुसी लागेको छ मलाई पनि। साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ मलाई त्यो भिडियो बनाउँदै बोल्दै मलाई अलिकति लाज लाग्छ कि पब्लिक ठाउँमा, त्यही भएको भएर मैले चाहिँ भिडियो मात्रै बनाउँदै हिँडिरहेको थिएँ, घरिघरि मात्रै बोलिरहेको थिएँ नि त। त्यही भएको भएर चाहिँ भोइस ओभर गरेर चाहिँ बोलिरहेको छु। अहिले चाहिँ भिडियोहरू चाहिँ एकदमै चलिरहेको छ राम्रैसँगले। अनि हामी चाहिँ साथीहरूसँग भेट गरेर चाहिँ हामी चाहिँ फर्क्यौँ। धेरै भिडियोहरू चाहिँ मैले बनाइनँ।
त्यही भएको भएर चाहिँ हामी छुट्टिएर चाहिँ आएर चाहिँ अहिले घर आइपुग्ने बेलामा मात्रै हामीले फेरि पनि भिडियो कन्टिन्यू गर्दै आइरहेको छौँ देमा र म चाहिँ। तपाईँहरूलाई म फेरि पनि पुरानो क्याप्चर गरेको भिडियोहरू चाहिँ फेरि देखाउन चाहन्छु है त। यो चाहिँ एकदमै हाम्रो पुरानो भिडियो हो, 4-5 वर्षभन्दा अगाडिको भिडियोहरू हो। हामी सँगै हुँदाखेरि चाहिँ यसरी नै हामी खुसी भएर एकदमै रमाइलो गर्थ्यौँ। हामी घुम्न जानलाई चाहिँ तयारी भएको टाइममा चाहिँ यति मैले चाहिँ मेमोरीको लागि भिडियो हुन्छ भनेर चाहिँ बनाइरहेको थिएँ र त्यही भिडियो चाहिँ हजुरहरूलाई फेरि पस्किन चाहेँ। हामी चाहिँ उहाँ हुँदा पनि सँगै हामी चाहिँ कहीँ डुल्न जाँदा, कहीँ केही प्रोग्रामहरू जाँदाखेरि चाहिँ हामी सधैँ नै सँगै हुन्थ्यौँ। त्यहाँ हुँदाखेरि चाहिँ हामी सँगसँगै सधैँ जहाँ जाँदा पनि सँगै कामहरू होइन, यताउता मिटिङहरू डुल्न जाँदा सँगै नै हुन्थ्यौँ र एकदमै मिल्थ्यौँ हामी। यहाँ दुःख सुखको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामी एकदमै मिल्ने गर्थ्यौँ। मिल्नु हुने अरू साथीहरू पनि हुनुहुन्छ, तर सबैभन्दा बेस्ट साथी भनेको चाहिँ उहाँ मात्रै हो।
हामी चाहिँ रुम आइपुग्यौँ भन्दा नि हुन्छ बाटोमा।
र यो सँगसँगै हामी
आउनु है देमा। अघि हामी यताबाट गएको, अहिले हामी यहाँ आइपुग्यौँ। गएको थियौँ अनि अहिले चाहिँ रुम आइपुगेको भर्खरै। ठिकै छ। ल, आजको ब्लग चाहिँ यति नै। नेक्स्टचोटि फेरि भेटौँला। सबैजनालाई बाई बाई।